भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा जय दुर्गे भन्न चाहन्छु, किनभने अब घटस्थापना लागिसकेको छ, लाग्नेवाला छ र घटस्थापना लाग्नुभन्दा पहिल्यै पूर्व नै यी चिज ल्याउनुहोस्, तपाईलाई भगवती दुर्गा माताको पूर्ण कृपा मिल्नेछ र तपाईलाई भगवती माताको पूजामा ठुलो सहयोग पनि मिल्नेछ। भक्त महानुभावहरू, विश्व दर्शन युट्युब च्यानलका माध्यमबाट सम्पूर्ण जानकारीहरू गराउने क्रम अन्तर्गतमा आजको यो भिडियोमा तपाईलाई घटस्थापनाका पहिल्यै ल्याउनु पर्ने सामग्रीहरूको सूची बताउँदैछु। भक्त महानुभावहरू, भर्खर हामीले सोह्र श्राद्धको पुरा गर्दछौँ। सोह्र श्राद्ध कर्म गरिसकेपछि भगवती माताको हामीले आराधना गर्नुपर्ने हुन्छ है। त यो आराधना गर्ने पर्ने बेलामा, किनभने पितृदेवार्चनम तथा भने हुन्छ शास्त्रले, सबैभन्दा पहिला पितृहरूलाई खुसी गराउनु, त्यसपछि मात्र देवी देवताहरूको खुसी हुन्छन् भने हुनाले देवी देवताको खुसीभन्दा पहिला हामीले श्राद्ध गरिसकेका छौँ। अब हामी श्राद्ध गरिसके पछाडि देवीको आराधनाका लागि जुट्नु छ। त यो बेलामा एक नम्बरमा सोह्र श्राद्ध सकिए पछाडि घटस्थापनाभन्दा पहिल्यै जुटाउनु पर्ने कुरा भगवती माताको तपाईले पूजा गर्नुपर्ने हुन्छ। त्यसका लागि एउटा फोटो या केही सानो चित्र अथवा मूर्ति अथवा एक विस्तृतिभन्दा एक बित्ताभन्दा सानो मूर्ति तपाईले माताको, दुर्गा माताको तपाईले ल्याउनु पर्ने हुन्छ, नम्बर 1। नम्बर 2 मा तपाईले घटस्थापनामा जमरा राख्नुपर्ने हुन्छ। त्यसका लागि जौ, अलिकति बालुवा, रातो माटो, एक एक कोदाली खनेर भित्रको माटो, जमरा राख्नका लागि तयारी स्वरूप मकै, गहुँ, जौ सँगसँगै मिसाएर पनि राख्न सक्नुहुन्छ, माटो पनि तयारी गर्न सक्नुहुन्छ। र अब 3 नम्बरमा चण्डी वा देवी भागवतको तयारी गर्नका लागि जौ, तिल, फुल चढाउन सक्नेले, पूजापाठ गर्न सक्नेले यी सामग्रीहरू जुटाउन सक्नुहुन्छ। एउटा नरिवल, सिङ्गो नरिवल, जटासितको नरिवल तयारी गर्न सक्नुहुन्छ। एउटा राम्रो तामाको मूल घडा र त्यसमाथिको थाली तयारी गर्न सक्नुहुन्छ। 4 नम्बरमा भगवती माताको पूजाका लागि रत्न धारण गर्ने इच्छा छ भने माला चाहिन्छ। अभिमन्त्रित गर्नु चाहनाले गर्न सोच्नु भएको छ भने तपाईँले यी मालाहरू, सौभाग्य सामग्रीहरू तपाईँले लिएर आएर मातालाई अर्पण गर्ने 9 दिनसम्म, त्यसपछि सौभाग्य सामग्रीका रूपमा तपाईँले नै प्रयोग गर्न सक्नुहुन्छ। यो चिज पनि तपाईँले जुटाउनु पर्ने हुन्छ। 5 नम्बरमा श्रीफलका रूपमा काँचो नरिवल, जटासितको नरिवल असाध्यै राम्रो मानिएको छ। 6 नम्बरमा सर्स्यौँ, तोरी, जनै, सुपारी, धान, चामलहरू चाहिन्छ। यो कुराहरू तपाईँले जुटाउनु पर्ने हुन्छ। 7 नम्बरमा रातो, सेतो चन्दन लगायतका अष्टगन्धका चन्दनहरू तपाईँले तयारी गर्नुपर्ने हुन्छ, श्रीखण्ड चन्दन। अनि 9 नम्बरमा पहेँलो, रातो, सेतो र यस्ता ध्वजाहरू, कपडाका ध्वजाहरू तपाईँले भगवती माताका लागि अर्पण गर्नुपर्ने हुन्छ, ती तपाईँले ल्याउनु पर्ने हुन्छ। 10 नम्बरमा गहुँत, शरीर शुद्धिका लागि गहुँत प्रयोग गर्नुपर्ने हुन्छ। पञ्चामृतका लागि दुध, दही, घिउ, मह, चिनी जुटाउन सक्नुहुन्छ। पञ्चपल्लवहरू जुटाउन सक्नुहुन्छ। यसमध्येमा आँप, डुम्री, पाकरी है, बरपिपल, आँप, डुम्री, पाकरीका पातहरू तपाईँलाई चाहिन सक्छ। त्यसपछि 12 नम्बरमा 12 सुते बत्ती या 5 सुते बत्ती अथवा 9 सुते बत्ती भए पनि हुन्छ। भगवती माताका लागि यी बत्तीहरू तपाईँले तयारी गर्नुपर्ने हुन्छ। केही मात्रामा घिउ तयारी गर्नुपर्ने हुन्छ। र भगवती माता असाध्यै दुर्गा माता, महाकाली, महालक्ष्मी, महासरस्वतीलाई तपाईँले खुसी बनाउन चाहनुभएको छ भने यो पावन बेलामा कछुवा पनि तपाईँले लिन सक्नुहुन्छ है। अनि विशेष गरेर लक्ष्मीसँग सम्बन्धित कछुवा, सप्त घोडाहरू भएको फोटो पूजा गर्न सक्नुहुन्छ। यही पावन बेलामा तपाईँले घरमा टाँग्नु भएको छैन भने यी चिजहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नवरात्रिकै अवसर पारेर तपाईँले विशेष गरेर देवीको मन्दिरमा, कुनै देवालयमा, मठ मन्दिरहरूमा देवीको मूर्ति स्थापना गर्नु छ भने घटस्थापनादेखि प्राण प्रतिष्ठाका लागि चाहिने सामग्रीहरू जुटाएर प्राण प्रतिष्ठाका कर्महरू गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कर्महरू तपाईँले यो पावन बेलामा जुटाउनु पर्ने हुन्छ। चण्डीका पुस्तक, देवी भागवतका पुस्तक पनि तपाईँले सधैँभरि घरमा राख्नाले लाभ हुन्छ। त्यसो भएर यो चिजहरू किनेर राख्न पनि सक्नुहुन्छ। र विशेष गरेर मयुरका प्वाखहरू तपाईँलाई चाहिने गरेको छ। आरती आदिमा चाहिन्छ भने यो चिज पनि तपाईँले लाभै हुन्छ, यो बेलामा जुटाउन सक्नुहुन्छ। अर्को नम्बर हो चौर। विशेष गरेर चौरी गाईको पुच्छरका रूपमा चौरलाई सेतो कालो र सेतो दुवै मिलेको पनि असाध्यै राम्रो मानेको छ, गङ्गा जमुना भनेको छ। यदि सेतो मात्रै छ भने पनि राम्रो, नभए कालै भए पनि तपाईले चमरको व्यवस्था यो पावन बेलामा जुटाउन सक्नुहुन्छ। त भक्त महानुभावहरू, शङ्ख घण्टा तपाईसँग छैनन् भने पनि यो पावन बेलामा, यो नवरात्रिको पावन बेलामा तपाईले शङ्ख घण्टा जुटाउन सक्नुहुन्छ। त यी सबै सामग्रीहरू भगवती माताका लागि आवश्यक सामग्रीहरू पनि हुन् र तपाईको सदा पूजाका लागि सामग्रीहरू पनि हुन सक्छन्। त महानुभावहरू, यिनै भाव भक्ति प्रेमका साथमा घटस्थापना पूर्व यी चिजहरू तपाईले जुटाउनु भयो भने तपाईको पूजा र तपाईलाई असाध्यै लक्षण भित्रिन्छ भन्ने सम्बन्धीको भिडियो आजको बसाइमा प्रस्तुत गरेँ। नयाँ भिडियो लिएर फेरि तपाईहरूका बीचमा प्रस्तुत हुने नै छु। अहिलेलाई पनि हामी तपाईहरूका बीचबाट छुट्टिन्छौँ। नमस्कार।